आफ्नो घरमा बिर्सेर पनि राख्न नहुने केही त्यस्ता वस्तुहरूको बारेमा आज म तपाईहरुसँग यो भिडियो अन्तर्गत रहेर कुराकानी गर्नेछु। आदरणीय दर्शकहरू नमस्ते, म ज्योतिष अनन्त प्रसाद घिमिरे। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि राख्नुहोला, मन पर्यो लाइक गर्नुहोला, अरूलाई पनि काम लाग्न सक्छ सेयर गर्नुहोला। घरमा भुलेर पनि राख्न नहुने केही यस्ता वस्तुहरू हुन्छन्। म आज ती वस्तुहरूको बारेमा चर्चा गर्नेछु जुन वस्तुहरूलाई हामीले घरमा भुलेर पनि राख्नु हुँदैन। यदि त्यस्ता वस्तुहरू हाम्रो घरमा रहेका छन् भने ती वस्तुहरूलाई तत्कालै आजै तिनलाई विसर्जन गर्ने अथवा अन्यत्र व्यवस्थित गर्ने काममा लाग्नुहुनेछ। के हुन् त त्यस्ता वस्तुहरू जुन हाम्रो घरमा राख्ने हुँदैन? सुरु गरौँ। घरमा भुलेरै पनि राख्न नहुने केही वस्तुहरूबारे वैदिक वास्तुशास्त्र, हाम्रा पुराना पौराणिक ग्रन्थहरू, शास्त्रीय प्रमाणहरूले पनि केही कुराहरू प्रति संकेत गरेका छन्, बढी जोड दिएका छन्। र तिनै पौराणिक ग्रन्थका आधारमा, वैदिक वास्तुशास्त्रका आधारमा हामीले केही त्यस्ता 10वटा वस्तुहरूको बारेमा आज चर्चा गर्नेछौँ आजको भिडियोमा। कृपया अन्त्यसम्म हेरेर तपाईहरूले यसबाट ज्ञान लिनुहुनेछ, त्यो अपेक्षा हामी गरेका छौँ। पहिलो नम्बरमा रहेको छ टुटेका फुटेका मूर्तिहरू। याद गर्नुहोस् है, टुटे फुटेका मूर्तिहरू घरभित्र राख्नै हुँदैन। सग्ला मूर्तिहरू राखिनुपर्छ। मूर्तिहरू फुटेका छन्, कतै टुटेका छन्, कतै चर्किएका छन्, त्यस्ता खालका मूर्तिहरू, भगवानका मूर्तिहरू घरभित्र राख्नुलाई अत्यन्तै अशुभ मानिएको छ। टुटे फुटेका मूर्तिहरू बिर्सिएर पनि घरमा नराखौँ। यदि छ भने त्यसलाई व्यवस्थित ढंगले विसर्जन गर्नेपट्टि आजैबाट लागौँ, जसको लागि गंगाजल छर्किएर अनि तिनलाई कुनै माटोमा गाड्ने काम गर्नुपर्छ। मूर्तिहरूलाई फेरि लगेर बाहिर लगेर जथाभावी फ्याँक्नु पनि हुँदैन। पहिलो नम्बरमा रहेको थियो टुटे फुटेका मूर्तिहरू, भगवान देवी देवताका मूर्तिहरूलाई घरभित्र बिर्सेर पनि राख्नु हुँदैन। अब दोस्रो नम्बरमा रहेको छ फुटेका ऐना वा फुटेका सिसा घरभित्र राख्ने हुँदैन। फुटेका ऐनाहरू ठिकै छ त नि, काम चल्दैछ भनेर फुटेका ऐनाहरूलाई घरभित्र राख्ने हुँदैन। अनि फुटेका सिसाहरू पनि छन् भने त्यसलाई पनि तत्कालै घर बाहिर फ्याँक्नुपर्छ अथवा त्यसलाई कतै लगेर व्यवस्थित गरिनुपर्छ। घरभित्र त्यस्ता वस्तुहरूलाई बिर्सेर पनि राख्नु हुँदैन, फुटेका ऐना वा फुटेका सिसाहरूलाई। अब तेस्रो नम्बरमा के रहेको छ त जानौं। तेस्रो नम्बरमा घरभित्र राख्नै नहुने वस्तु के रहेको छ त, हामी त्यसको बारेमा चर्चा गर्छौं। तेस्रो नम्बरमा रहेको छ पुरानो वा बेकारको घडी। यसको मतलब नचल्ने घडी, जुन घडीले समय दिँदैन, समय नदिने घडीलाई अथवा बिग्रिएको घडी, नचलेको घडीलाई आफ्नो घरभित्र राख्नै हुँदैन। त्यो राख्नुलाई अत्यन्त अशुभ मानिएको छ। रोकिएको वा बिग्रिएको घडी समय प्रवाह रोक्ने प्रतीक हो। समयको जुन एउटा गति हो त्यो गतिलाई रोक्ने काम गर्छ। घरको सुख, शान्ति, समृद्धि, ऐश्वर्य यसलाई रोक्ने काम गर्दछ। यदि बिग्रिएको घडी हामी घरमा राख्छौँ भने त्यसले हाम्रो घरको उन्नति प्रगतिलाई रोक्ने काम गर्दछ। त्यसकारण पनि बिग्रिएको घडी अथवा त्यस्ता खालका वस्तुहरू, बिग्रिएका सामग्रीहरू घरमा राख्नु हुँदैन। बेकारको घडीलाई राख्नै हुँदैन। यस्तो घडीले कार्यमा अवरोध ल्याउँछ। घरका सदस्यहरूले गर्ने कार्यमा अवरोध सिर्जना गर्ने काम गर्छ अनि ढिलाइ गर्छ। काम समयमा सम्पादन हुन सक्दैन यदि त्यस्तो घडी राखिएको छ भने। अनि घरभित्र रहने जो सदस्यहरू हुनुहुन्छ उहाँमा आलस्यता बढेर जान्छ। त्यसकारण पनि बिग्रिएको घडी अथवा बेकारको घडीलाई घरभित्र राख्नु अत्यन्तै अशुभ मानिएको छ वास्तुशास्त्र अनुसार। अब चौथो नम्बरमा के रहेको छ त हामी त्यसको बारेमा चर्चा गरौँ। चौथो नम्बरमा घरभित्र राख्नै नहुने वस्तु के हो त, त्यो बारेमा आज हामी चर्चा गर्नेछौँ।
चौथो नम्बरमा रहेको छ सुक्खा कुनै वस्तुहरू अथवा भनौं सुकेका बोट बिरुवाहरू अथवा मरेका बोट बिरुवाहरू हाम्रो घरको सेरोफेरो, हाम्रो त्यो गेट बाउन्ड्री भित्र त्यस्ता वस्तुहरू राख्ने हुँदैन। भनौं घरको नजिकमै राख्नु हुँदैन। सुक्खा बोटहरू, सुकेका बोटहरू, मरेका बोटहरूलाई तत्कालै त्यहाँबाट व्यवस्थित गरिनुपर्छ, त्यहाँबाट हटाइनुपर्छ। घरको ऊर्जा मरणशील बनाउने, घरमा भएको जुन सकारात्मक ऊर्जा हो त्यसलाई पुरै निस्तेज पारेर नकारात्मक ऊर्जा प्रवाह गर्नको लागि त्यस्ता सुक्खा बोटहरू, सुकेका बोटहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। त्यसकारण पनि सुकेका बोटहरू, मरेका बोटहरूलाई घरको परिसरबाट हटाइहाल्नुपर्छ। घरमा सधैँ कस्तो बिरुवा राख्ने त भन्दा हरियो, ताजा अनि जीवन्त बोटहरू राख्नु आवश्यक मानिन्छ। वास्तुशास्त्रले पनि त्यस्ता सुकेका मरेका बोट बिरुवाहरूलाई घरको वरिपरि राख्न नहुने सल्लाह दिन्छ वास्तुशास्त्रीहरूले। त्यसै गरेर पाँचौं नम्बरमा के रहेको छ त घरमा राख्नै नहुने वस्तु? पाँचौं नम्बरमा रहेको छ माकुराको जालो। माकुराको जालो यदि कतै छ भने, घरको कुना काप्चा, कोठाको कतै कुनातिर छ भने त्यसलाई आजै हटाउनुहोस्, किनकि मकराको जालो घरमा लाग्नु अथवा घरमा हुनु भनेको अत्यन्तै अशुभ मानिएको छ। घरमा मकराको जालो हुनु भनेको निष्क्रिय ऊर्जा, सक्रिय ऊर्जा होइन, निष्क्रिय ऊर्जाको प्रतीक हो अनि अव्यवस्थाको प्रतीक हो। घरमा व्यवस्था हुँदैन, व्यवस्था भताभुङ्ग हुन्छ यदि मकराको जालो छ भने। कसैले कसैलाई स्वीकार नगर्ने, अस्वीकार गर्ने त्यस्तो खालको परिपाटीको विकास हुन्छ हरेक घरमा। त्यसकारण माकुराको जालो यदि घरमा छ भने त्यसलाई भोलि होइन आजै हटाउने कोसिस गर्नुहोस्, आजै हटाउनुहोस्। माकुराको जालोले तपाईको धन हानिको सम्भावना पनि प्रबल बनाउँछ। त्यसैगरी तपाई ऋणमा डुब्ने खतरा पनि बढेर जाने हुन्छ। त्यसकारण पनि घरमा यदि माकुराको जालो छ भने त्यो माकुराको जालोलाई हटाइहाल्नुहोस्। अब छैठौं नम्बरमा रहेको छ मृतकको पहिरन वा मृतकले प्रयोग गर्ने वस्तुहरू। यदि तपाईको घरमा छन् भने मृतकको पहिरन, जीवित छँदा उसले प्रयोग गरेका पहिरन, लुगाफाटाहरू, त्यस्तै उसले प्रयोग गर्ने नियमित प्रयोग गर्ने वस्तुहरू अरूले पनि प्रयोग गरेका छन् भने तिनलाई फेरि हटाउनु भने होइन। यदि मृतकले व्यक्तिगत रूपमा आफैले मात्रै प्रयोग गरेको छ जीवित छँदा भने त्यस्ता वस्तुहरू तत्काल हटाउनु पर्छ। यदि त्यस्ता वस्तुहरू घरमा रहे भने त्यसले अशान्ति पैदा गर्ने काम गर्छ। मृतकको लुगा वा नियमित प्रयोगका वस्तुहरू लामो समयसम्म राख्नु भनेको मनोवैज्ञानिक रूपमा पनि त्यसले नकारात्मक सन्देश, नकारात्मक तरङ्ग ल्याउने काम गर्दछ र मानसिक रूपमा पनि अशान्ति ल्याउँछ। यदि त्यस्ता वस्तुहरू घरमा छन् भने घरका सदस्यहरूको मानसिक अशान्ति सिर्जना हुन्छ, मानसिक अशान्ति बन्न पुग्छ। सम्झना त मनमा राख्ने हो, बाहिर वस्तुमा होइन। वस्तुहरूलाई सही ढङ्गले विसर्जन गर्ने काम गर्नुहोस्। त्यसैगरी सातौं नम्बरमा रहेको छ खाली बोतलहरू। घरमा खाली बोतलहरू नराख्नुहोस्। काम लाग्न सक्छ कहिले भनेर हामी खाली बोतलहरू जम्मा गर्ने गर्छौं, घरमा ल्याएर घरलाई कन्टेनर बनाइरहेका हुन्छौँ। याद गर्नुहोस्, घरमा खाली बोतल हुनु भनेको अत्यन्तै अशुभ मानिएको छ, त्यसलाई आजै हटाउनुहोस्। खाली भाँडा वा बोतलहरू ऊर्जा शोषण गर्ने प्रतीक हुन्। त्यसकारण पनि हामी घरका भाँडाहरूलाई पानी भरेरै भए पनि हामी भरी गराएर राखेका हुन्छौँ। हेर्नुहोस् है, खाली बोतलहरू, खाली ती भाँडाहरू राख्नु अत्यन्तै अशुभ मानिएको छ। तिनीहरूले के गर्छन् त भन्दा घरलाई कन्टेनर बनाउँछन्, घरलाई दुर्गन्धित बनाउँछन्, घरको सुख शान्ति समृद्धिलाई खोस्ने काम गर्छन्। त्यसकारण त्यस्ता वस्तुहरू भुलेर पनि घरमा राख्दै नराख्नुहोस्। त्यसैगरी आठौं नम्बरमा रहेको छ अनावश्यक पुराना जुत्ता अनि लुगा घरमा राख्दै नराख्नुहोस्। ती वस्तु भनेका अशान्तिका कारक हुन्। पुराना फाटेका वा प्रयोग नहुने कपडा जुन प्रयोगै हुँदैन, हामी त्यसै घरमा राखिरहेका हुन्छौँ, बडो हिफाजत गरेर राखिरहेका हुन्छौँ। फाटेका छन् जुत्ताहरू अनि घरमा राखेका छौँ, कहिलेकाहीँ त काम लाग्छ भनेर। राख्दै नराख्नुहोस् त्यस्ता वस्तुहरू जुन अनावश्यक छन्, जुन फाटेका छन्, त्यस्ता कपडाहरू अनि जुत्ताहरू घरमा राख्दै नराख्नुहोस्। अनि तीले के गर्छन् त भन्दा आलस्य पैदा गर्ने काम गर्छन्। घरका परिवारका सदस्यहरूमा आलस्यता पैदा गर्ने काम गर्छ, घरलाई दुर्गन्धित बनाउँछ। घरको जुन एउटा प्राकृतिक संरचना हो त्यो प्राकृतिक संरचनालाई खलबल्याउने काम गर्दछन् यस्ता वस्तुहरूले। त्यसकारण ती वस्तुहरूलाई भोलि होइन आजै घरबाट हटाइहाल्नुहोस्। त्यसै गरेर नवौं नम्बरमा रहेको छ जनावरका हड्डी, पंक्षीहरूका प्वाख घरमा राख्दै नराख्ने। जनावरका हड्डीहरू राख्ने चलन छ। घरको सजावटको लागि त्यस्ता हड्डीहरू संग्रह गरेर राख्ने घरमा वास्तुशास्त्रले अत्यन्तै निन्दा गरेको छ। कुनै पनि जनावरका हड्डीहरू घरमा राखिनु हुँदैन अनि कुनै पनि पंक्षीहरूका प्वाखहरू घरमा राखिनु हुँदैन सजावटको नाममा। त्यसलाई आजै हटाउनुहोस्। अनि छालाजन्य वस्तुहरू जुन प्रयोग हुँदैनन् तर त्यो सजावटको लागि भनेर हामी घरमा राखिएको हुन्छ, त्यस्ता वस्तुहरू आजै हटाउनुहोस्, भोलि होइन आजै हटाउनुहोस्। ती वस्तुहरूले घरको सुख शान्ति समृद्धि ऐश्वर्यमा बाधा सिर्जना गरेका हुन्छन्, बाधा उत्पन्न गरेका हुन्छन्। ती वस्तुहरूलाई आजै हटाउनुहोस्। आदरणीय दर्शकहरू, हामीहरूले घरमा राख्नै नहुने कुनै त्यस्ता 10वटा वस्तुहरूको बारेमा चर्चा गर्यौं। पक्कै पनि तपाईहरुले यो भिडियो हेर्नुभएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि तपाईलाई यो भिडियो मन पर्यो यदि भने तपाईहरुले लाइक गर्न पनि छोड्नुहुने छैन। अनि अरू कसैलाई जानकारी गराउँछु भन्ने लाग्यो भने सेयर गर्न पनि सक्नुहुन्छ भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरुकै ज्योतिष अनन्त प्रसाद घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।